कार्यक्रम अपाङ्ग आवाजबाट। सदाको आइतबार झैँ आज पनि हामी ठिक 8:15 बजे अपाङ्ग आवाज कार्यक्रम लिएर आइपुगेका छौँ। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको संयुक्त प्रस्तुति हो। आजको कार्यक्रममा हामी दृष्टिविहीनहरूका लागि सञ्चालित कम्प्युटर तालिमबारे एक रिपोर्ट, दक्षिण अफ्रिकाको जोहान्सबर्गमा जनचेतनाका लागि क्षेत्रीय सम्मेलनमा भाग लिएर फर्कनुभएका राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका महासचिव किरण शिल्पकारको आवाज र साताभरिका गतिविधि लिएर आएका छौँ। साथमा श्रोता सहभागिताको नतिजा र नियमित स्तम्भ श्रोता सहभागिताको लागि नयाँ शीर्षक पनि रहनेछ। हरेक क्षेत्रमा अपाङ्गहरूलाई समान सहभागिता गराउन पर्ने कुरामा दुई मत छैन, तर आर्थिक दुर्बलताका कारण महँगा प्रविधिहरूलाई भित्र्याउन अझै पनि वैदेशिक सहायतालाई पर्खनु पर्ने बाध्यता छ। यस्तै प्रविधिको जडानबाट दृष्टिविहीनहरूलाई कम्प्युटर तालिम दिन सकिन्छ, तर आजसम्म पनि हाम्रो देशमा दुईवटा मात्र त्यस्ता तालिम केन्द्रहरू रहेका छन्। आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले यसै विषयलाई लिएर एक सामग्री तयार पार्नुभएको छ। बाँकी कुरा उहाँबाटै सुनौ।
Space. Caps lock on. F caps U R G E L space. Caps lock on. L caps lock A N A space space A space
यो आवाज व्यक्तिले बोलेको आवाज होइन, दृष्टिविहीनहरूले चलाइरहेको कम्प्युटरको स्पिकरबाट आएको आवाज हो।
caps lock I cap space L I E E space
जहाँ इच्छा त्यहाँ उपाय भने झैँ आँखाले देख्न नसक्ने हुँदैमा प्रविधिबाट टाढिनुपर्ने अवस्थालाई विज्ञानले भने पन्चाइसकेको छ।
I N space caps lock on O caps lock L.
विदेशमा यस्ता थुप्रै प्रविधिहरू छन् जसले दृष्टिविहीनहरूको दैनिकीलाई सरल बनाउँछ। यो कम्प्युटर सिक्न सकिने प्रविधि पनि अविश्वासिलो बताउँदै कम्प्युटर सिक्दै गरेका विद्यार्थी फुर्गेल लामा शेर्पा।
हामीले पहिला दृष्टिविहीनहरूले चाहिँ यस्तो कम्प्युटर सिक्न सकिन्छ भन्ने कुरा चाहिँ खासै त्यस्तो कल्पना गरेको थिएन। यो जुन म यहाँ इन्भल्भ भइरहेको छु होइन, जुन कम्प्युटर सिकिरहेको छु, यो चाहिँ हाम्रो तेस्रो चौथो ग्रुप हो। अनि मैले चाहिँ यो सर्टिफिकेट लेभलको सेकेन्ड इयरको इक्जाम सिद्धेर म बसिरहेको थिएँ। अनि त्यसै सिलसिलामा मैले पनि यहाँ फर्म भरेर अनि अहिले सिकिरहेको हो।
दृष्टिविहीनहरूले सजिलै कम्प्युटर चलाउन सकुन् भन्ने हेतुले तयार पारिएको प्रविधिमध्ये एउटा जज फर विन्डो भन्ने कार्यक्रमलाई कम्प्युटरमा राखेपछि कम्प्युटर चलाउँदा जुन जुन कुरामा हाइलाइट हुन्छ वा जुन जुन कुरा लेखिन्छ त्यसलाई कम्प्युटरले स्पिकर मार्फत बोलेर सुनाउने गर्छ। यो प्रविधि सबैभन्दा पछिल्लो भने होइन, यसबाहेक अरू थुप्रै प्रविधिहरू पनि छन्। नेपालमा नै आएको एउटा अर्को प्रविधिमा कम्प्युटरसँग एउटा ब्रेल डिस्प्ले यन्त्र जोडिन्छ, जुन यन्त्रले कम्प्युटरमा हाइलाइट गरिएका विषय ब्रेल लिपि परिवर्तन गरेर देखाउँछ, जसलाई दृष्टिविहीनहरूले छामेर थाहा पाउन सक्छन्। यस्तो प्रविधि नेपालमा अर्को एउटा यस्तै प्रशिक्षण केन्द्रमा उपलब्ध छ। नेपाल नेत्रहीन सङ्घ यस प्रविधिलाई पनि राख्न गृह कार्य गर्दै रहेको बताउनुहुन्छ सङ्घका अध्यक्ष नरबहादुर लिम्बू।
यो ब्रेल डिस्प्लेको लागि चाहिँ हामीले ठाउँ ठाउँमा विभिन्न निकायहरूमा र अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि हामीले पत्रचार गरेका छौँ, तर ग्रिन सिग्नल अहिलेसम्म पाएका छैनौँ। तर हाम्रो प्रयास निरन्तर छ र नेत्रहीनहरूलाई प्राविधिक रूपले एबल बनाउनुको लागि अरू पनि सामग्रीहरू हुन्छ, जस्तै OCR भन्छ, अप्टिकल क्यारेक्टरिस्टिक्स भन्ने एउटा हुन्छ, त्यसले रिडिङ मेसिन हो त्यो। अनि त्यस्तै गरेर अर्को यो अप्टाकन भन्ने हुन्छ, त्यसले मसी अक्षर पनि पढ्न सकिन्छ, मसी अक्षरहरू त्यो चाहिँ पढ्न सक्ने पनि हुन्छ। त्यस्ता अरू पनि प्रविधिहरू छ, ती प्रविधिहरूको लागि पनि हाम्रो प्रयास जारी छ।
आजको कम्प्युटरको युगमा दृष्टिविहीनहरू मात्र किन यस प्रविधिबाट टाढा रहन सक्छन् र कम्प्युटर र प्रशिक्षणमा संलग्न रहनुभएकी प्रशिक्षक चना श्रेष्ठको विचार भने यस्तो रहेको छ। आँखा देख्नेहरूलाई सिकाउन भन्दा पनि दृष्टिविहीनहरूलाई सिकाउन सजिलो हुन्छ। दृष्टिविहीनहरूको तीक्ष्णताको कारण यी किबोर्ड बारेमा पनि एकपटक भन्दा बढी सिकाउन नपर्ने अनुभव उहाँको रहेको छ।
मलाई त स्पेसल्ली भन्नुपर्दा मलाई दृष्टिविहीनहरूले कम्प्युटर सिक्छन् यस्तो गर्छन् भन्ने त थाहा थिएन होइन, यहीँ आएपछि नै थाहा भयो। र अब कसरी सिक्छन् त भन्ने कुरा चाहिँ के फङ्सनहरूको बारेमा त मलाई राम्ररी नै थाहा थियो होइन, माउस बाहेक बाट पनि हुन्छ, किबोर्डबाट पनि युज गर्न सकिन्छ कम्प्युटरहरू भनेर त थाहा थियो। अब साइटेडहरूलाई चाहिँ हेरेर यहाँ क्लिक गर्नु, कहाँ क्लिक गर्ने, कहाँ क्लिक गर्ने भनेर सोधिराख्छन् भने नि ब्लाइन्डहरूले चाहिँ त्यस्तो हुँदैन कि म यहाँ योनिर यो प्रोसेसमा पुगेपछि के आउँछ भनेर त्यहाँ इन्स्ट्रक्सन दिइराखेको हुन्छ नि, त्यही भएर अनि हामीले पहिला थ्योरी दिन्छौँ होइन, थ्योरिटिकल नलेज दिन्छौँ, त्योबाट यो भनेपछि अनि उनीहरूले त्यही अनुसार गर्छन्। हामीले जस्तै युज गर्ने नर्मल कम्प्युटर नै हो, हुन त एउटा सफ्टवेयरको मात्रै हो फरक। र हामीले उहाँहरूलाई किबोर्ड को ओरिएन्टेसन चाहिँ एकपटक भन्दा दिनु पर्दैन। ब्लाइन्डहरूको चाहिँ अलिकति के हुने रहेछ भने ग्रास्पिङ पावरको मेमोरी पावर चाहिँ अलिकति बढी हुने भएको र किबोर्ड ओरिएन्टेसन चाहिँ एकपटक भन्दा दिनु परेन मैले।
नेपाल नेत्रहीन सङ्घले यो तालिम सुरु गरेपछि 30 जना दृष्टिविहीनहरूले यो तालिम लिइसकेका छन्। सन् 2000बाट सुरु गरिएको यो तालिम पहिले 9 महिनाको थियो भने हाल त्यसलाई हटाएर 6 महिनाको बनाइसकेको छ। तालिम सुरु गर्नु अघि विदेशमा यस्ता सुविधा छन् भन्ने थाहा पाएको भए पनि त्यहीँ जाँदा देखेपछि त्यसलाई सुरु गर्न पहल गरेको अनुभव छ अध्यक्ष लिम्बूसँग।
यो सन् 1999मा यो जाइकाको एउटा सिट, यो technical aids for visually handicap भन्ने एउटा सिट एउटा आएको थियो नेपालमा। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले मलाई नोमिनेट गरेर त्यसमा पठायो 2 महिनाको लागि। र जापानमा यो जुन कम्प्युटरको सम्बन्धी पनि हामीलाई अलिकति जानकारी दिइएको थियो त्यो 2 महिनाको अवधिमा, र त्यो छोटो अवधि भएको हुनाले हामीले पूर्ण रूपले ग्र्याब गर्न सकेनौँ। तर कमसेकम त्यो टेक्नोलोजी चाहिँ हामीले नेपालमा यसलाई लागू गर्न पाए राम्रो हुन्छ भन्ने एउटा कन्सेप्ट लिएर आएको थिएँ मैले। र आउने बित्तिकै के भइदियो भने हामीले यसभन्दा पहिला यो तालिम चलाउनको लागि जाइका अनि जापानिज एम्बेसी थ्रु पनि ट्राई गऱ्यौँ, त्यहाँबाट सम्भव भएन। र पछि लकिली युएससी क्यानाडा भन्ने एउटा आइएनजिओ छ यहाँ, त्यो युएससी क्यानाडाले चाहिँ हामीलाई सहयोग गर्ने भयो यस विषयको लागि। र हामीले सन् 2000 देखि नै यो ट्रेनिङ हामीले सुरु गऱ्यौँ।
यस संस्थाले कम्प्युटर प्रशिक्षार्थीहरूमध्ये 3 जना उपत्यका बाहिरका आएका छात्र छात्रालाई मासिक 1500 छात्रवृत्ति प्रदान गर्ने गरेको छ। उपत्यकाका प्रशिक्षार्थीहरूलाई पनि यातायात खर्च उपलब्ध गराउने गरेको छ। कम्प्युटर सिकेका सबै प्रशिक्षार्थीहरूले व्यवहारमा प्रयोग गर्न नसक्ने अवस्था रहेको तर पनि कुनै प्रशिक्षार्थीले कम्प्युटर राख्न सकेमा जस्ट फर विन्डो कार्यक्रम संस्थाको तर्फबाट निशुल्क उपलब्ध गराउने गरेको छ। कम्प्युटर सिकेपछि व्यावहारिक रूपमा यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने हाम्रो जिज्ञासामा छात्र फेरि पनि फुर्के लामा शेर्पा भन्नुहुन्छ।
यहाँबाट यति कम्प्युटर सिकेपछि हामीले यस्तो इमेल इन्टरनेटहरू गर्न सकिन्छ। अब बाहिर अब यदि पेन फ्रेन्ड बनाएका छौँ भने हामीले बनायौँ भने हामीले साथीहरूलाई चाहिँ साथीहरूसँग इमेल आदान प्रदानसम्म चाहिँ गर्न सकिन्छ। अनि अरू अरू हाम्रो जुन क्याम्पसको लागि पनि आवश्यक पर्ने नोटहरू, अब यस्तो थेसिस लेख्ने कुराहरू भयो, अरू अरू नोटहरू पनि हामीले कम्प्युटरमा गर्न सकिन्छ।
भाद्र 30 गतेदेखि आश्विन 3 गतेसम्म दक्षिण अफ्रिकाको जोहान्सबर्गमा सम्पन्न भएको दक्षिण अफ्रिकी क्षेत्रीय सम्मेलनमा नेपालका तर्फबाट सहभागी हुनुभएका राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव किरण शिल्पकारले आज हामीलाई केही कुराहरू बताउनु भएको छ। दक्षिण अफ्रिकी अपाङ्ग महासंघको आयोजना रहेको उक्त कार्यक्रम जनचेतना अभिवृद्धिका लागि नर्वेको अपाङ्ग महासंघ एफएफओ को सहयोगमा सञ्चालन गरिएको कुरा उहाँले बताउनुभयो। बाँकी कुरा उहाँबाटै सुनौ।
रिजनल कन्फरेन्स खास गरी मलावी भन्ने एउटा देशको, जुन मलावी भन्ने देशमा एफएफओ नर्वेले सन् 1999 देखि एवेरनेस बिल्डिङ क्याम्पेन एउटा सञ्चालन गर्दै आएको छ। यो महासङ्घबाट म लगायत कार्यकारिणी सदस्य श्रीमती सुवर्ण केशरी चित्रकार, उहाँ सुस्त मनस्थितिको अभिभावक हुनुहुन्छ र हामी दुईजना सहभागी भएका थियौँ। र मेरो नजरमा हेर्ने हो भने त्यो कार्यक्रम खास गरी त्यो जुन साउदर्न अफ्रिका एरियाको लागि मलावी भन्ने जुन देशमा सक्सेस देखेर त्यो देशका अरू देशहरूलाई पनि ल यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने रूपले देखाउन चाहिँ आयोजकहरूले आयोजना गरेको जस्तो देख्यौँ। र उस्तै गरी नेपालमा पनि त्यस्तो जुन यसलाई एवेरनेस बिल्डिङ क्याम्पेन एबिसी भन्छौँ हामी, र यो त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्न सकिने स्थिति पूर्वाधारहरू हेर्नको लागि चाहिँ स्पेसली हामीलाई गेस्ट भनेरै राखेको थियो, नेपालबाट आउनुभएको भनेर। मलाई एसियाबाट हाम्रै नेपाल मात्र छानिएको थियो। मैले त्यहाँ के अनुभव पाएँ भन्दाखेरि हाम्रो देशको परिप्रेक्ष्यमा अब यो पोलिसी मेकरहरू चाहिँ धेरै एक्टिभ रूपमा चाहिँ डिसेबिलिटी इस्यु, अपाङ्गताको कुराहरूमा चाहिँ उनीहरूले सरिक गराएको पाइयो भने थुप्रै देशहरूमा, जुन देशहरूमा मलाई लाग्छ जम्मा 9 देशहरू थियो त्यो साउथ अफ्रिकामा, सबैको नाम त बिर्सेँ, जस्तो लेसोथो भयो, मोजाम्बिक भयो, स्विजरल्यान्ड, नामिबिया, मलावी भयो, साउथ अफ्रिका, दक्षिण अफ्रिका आफै भयो, र त्यसपछि जाम्बिया पनि थियो। र मैले लेसोथोको एकजना एउटा उदाहरण मलाई के दिन मन लाग्छ भने एउटा ब्लाइन्ड साथी हुनुहुन्थ्यो, उहाँ न्याय मन्त्री हुनुहुँदो रहेछ त्यो देशको। म साह्रै इम्प्रेस चाहिँ उहाँदेखि भएँ। एउटा न्यायको सम्बन्धमा काम गर्ने एउटा अपाङ्ग मन्त्री देखेर आफूलाई पनि एकदम खुसीका साथ चाहिँ हामी दुईजनाले यस्तो अनुभव गरेँ कि हाम्रो देशमा पनि यस्तो किसिमको कुराहरू चाहिँ कहिले विकास गर्न हामी सक्ने हो भन्ने जस्तो चाहिँ एकदम भाव अनुकूल कि एउटा आँसु आउने किसिमको चाहिँ मैले देखेँ त्यो कुरा उहाँसँग परिचय गरिसकेपछि। अझै सबैभन्दा महत्त्वपूर्ण कुरा र क्याम्पेन गर्दाखेरि स्वयं आफ्नो आफ्नो देशको राष्ट्रपतिहरू चाहिँ त्यो घन्टौँ लाग्ने अब कार्यक्रमहरूमा चाहिँ सरिक गराएर अपाङ्ग व्यक्तिहरूको लागि हौसला प्रदान गरेको चाहिँ हामीले देखेका छौँ। र अब यो जुन एबिसी क्याम्पेनमा चाहिँ हामीले एउटा के सिकेर आयौँ भन्दाखेरि अपाङ्ग व्यक्तिहरू स्वयं सशक्त हुनुपर्ने त्यो कुरा त छँदैछ, र प्लस अब राज्यले या स्टेटले एउटा उनीहरूलाई हेर्ने दृष्टिकोणमा पनि अवसरहरू दिनुपर्ने, र प्लस जुन यो कार्यक्रम सकिसकेपछि हामीले जुन एबिसी म्यानुअल जुन क्याम्पेनिङको भयो त्यो म्यानुअलहरूको लागि चाहिँ हामीले नेपालमा पनि लागू गरेर यो कार्यक्रमबाट अझ नेपालमा रहेका अपाङ्ग व्यक्तिहरूको लागि सशक्तिकरण र विकासका मूल प्रवाहमा उनीहरूलाई चाहिँ संलग्न गराउने अठोट लिएर आएका छौँ।
अब साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि भूमिकला पौडेलबाट।
23औं सामाजिक सेवा दिवसको उपलक्ष्यमा नेपाल नेत्रहीन संघको आयोजनामा 15 दिने नाइलनको झोला बुन्ने तालिम हालै राजधानीमा सुरु भयो। सो तालिमको उद्घाटन नेपाल नेत्रहीन संघका केन्द्रीय अध्यक्ष नरबहादुर लिम्बूले गर्नुभएको थियो। सुस्थ मनस्थिति कल्याण संघको आयोजनामा हालै राजधानीमा बौद्धिक अपाङ्ग दिवस सम्पन्न भएको छ। कार्यक्रममा 300 जना सुस्थ मनस्थिति भएका बालबालिकाहरूले आफ्नो विभिन्न किसिमका प्रतिभाहरू प्रस्तुत गरेका थिए। डेफी युकेको सहयोगमा नेपाल राष्ट्रिय बहिरा तथा सुस्थ श्रवण महासंघको आयोजनामा बहिराहरूसँग काम गर्ने नेपाली सांकेतिक भाषाका दोभाषीहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी 6 दिने तालिम हालै राजधानीमा सम्पन्न भयो। सो समापन समारोहमा प्रमुख अतिथि डाक्टर नरेन्द्र बहादुर महर्जन हुनुहुन्थ्यो। समारोह संघका अध्यक्ष राघववीर जोशीको सभापतित्वमा सम्पन्न भएको थियो। राष्ट्रिय बहिरा तथा सुस्थ श्रवण संघको सहयोगमा रामग्राम नवलपरासीमा बहिरा तथा सुस्थ श्रवण बालबालिकाहरूको लागि नेपाली सांकेतिक भाषा तथा साक्षरता सम्बन्धी 6 महिने तालिम सुरु हुन गइरहेको कुरा हाम्रा साथी ध्रुव नारायण हरिजनले बताउनु भएको छ।
गत महिना हामीले मागी खाने अपाङ्गहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ भन्ने शीर्षक राखेका थियौं। सोही शीर्षकमा थुप्रै श्रोताहरूले उत्कृष्ट विचार लेखेर हामीलाई पठाउनु भएको छ, जसमध्ये श्री सरस्वती मावि, दुदिला भाटी 4 बागलुङकी जुना सुवेदी सबैभन्दा राम्रो विचार पठाएर पहिलो हुनुभएको छ। बधाई छ जुना सुवेदीजी तपाईँलाई। साथै सम्पूर्ण सहभागी श्रोताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कार हामी अवश्य पठाउनेछौँ, प्रतीक्षा गर्दै गर्नुहोला। कार्यक्रमको अन्त्यमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिताको लागि यस महिनाको नयाँ शीर्षक टिपाउँदैछौँ। तयार रहनुहोस्। यस महिनाको शीर्षक छ।
अपाङ्गहरूलाई राष्ट्र निर्माणको मूल प्रवाहमा ल्याउन कस्तो नीति अपनाउनु पर्ला? अपाङ्गहरूलाई राष्ट्र निर्माणको मूल प्रवाहमा ल्याउन कस्तो नीति अपनाउनु पर्ला?
यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई कार्तिक 7 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज यति नै।
तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। पत्राचारको लागि ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्पर्क गर्नुपर्दा नम्बर छ 493211 वा 231159। इमेलका सुविधा भएका श्रोता साथीहरूको लागि इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np अथवा nfdn@mail.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।